नमस्कार डोडोल्पा, म साइक्लिस्ट कवि कुमार महर्जन। अब यो आउँदै गरेको मङ्सिर 16 गतेको उपनिर्वाचनमा म मेयर पदको लागि तपाईँको सामु आउनेछु। मेरो चुनाव चिन्ह हो बाकस। तपाईँहरूले अत्याधिक मत दिई मलाई जिताउनुहुन्छ भन्ने पूर्ण रूपमा म आशा गर्दछु। धन्यवाद।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? कवि कुमार कसको? कवि कुमार कसको? कवि कुमार कसको? कवि कुमार कसको? भोट केमा? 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 कवि कुमार कसको? कवि कुमार कसको? अब नारा अर्को के हो? दुई
रिपिट गरिदिने।
बाकस चाहिँ किर्तिपुरवासीले भरे सपनामा पनि दिएको छ है। जुरुक्क उठ्यो, बाकस भनेको के रहेछ भन्दा जुरुक्क उठ्नुहोस्, बाकस भनेको कवि कुमार श्रेष्ठ रहेछ भन्ने चाहिँ करोस्। अब यो चाहिँ एकचोटि कण्ठ गराइदिनु पर्यो हामीले।
यति बेला हामी किर्तिपुरमा छौँ। किर्तिपुरवासीले अब मौका लिने
भोट केमा?
त्यसले गर्दा किर्तिपुर विकासको लागि कविको एकदम महत्त्वपूर्ण भूमिका छ र उहाँले जे जस्तो गर्नुहुन्छ
बालेन शाहको जस्तै कार्य गरेर देखाउने उहाँले।
यो गरेर देखाउँछ नै, बालेन जस्तो नै हो कवि पनि।
तपाईँहरूलाई मनपर्छ बालेन शाह?
उहाँको जोस जागर नै यस्तै हो कि देशको विकास गरौँ भनेर किर्तिपुरलाई एउटा मुहार फेर्ने हिसाबले उठ्नु भएको छ र उहाँले जिताउनु पनि हुन्छ, जित पनि हुन्छ र किर्तिपुरको विकास पनि हुन्छ।